Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज चाहिँ हामी चाहिँ जस बेलभरिया आएको छौँ, यानि कि बेलबास नजिकै छ, यानि कि फर्सटिकर जाने बाटोमा जस है, त्यहाँनिर आएको छौँ हामी चाहिँ बेलभरिया भन्ने ठाउँमा। यहाँनिर चाहिँ एउटा घरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, सर्टिङ भर्खर खुलेको छ। अब यहाँनिर वायरिङ पनि गर्नु परेको छ अनि प्लम्बिङ पनि गर्नु छ है। सो अब हामी चाहिँ अहिले चाहिँ प्लम्बिङको लागि सबै पाइपहरू सबै मगाइसकेको छौँ। अनि यो साइडमा हाम्रो दाइ हुनुहुन्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ पाइप साइप सबै आइसकेको छ। हामी चाहिँ जे होस् खनिरहेको छौँ। यहाँ चुन ढुङ्गावाला माटो है, एकदम गाह्रो भइरहेको खन्न, जसले गर्दा हामी चाहिँ हिल्टी मेसिनको युज गरेको छौँ। अनि यो साइडमा देख्न सक्नुहुन्छ यो हल हो। अनि यस्तरी पाइपहरू छ, टन्नै सबै हालेको छ है। यहाँ चाहिँ ब्रेकर मेसिन, सानो मिनी ब्रेकर मेसिनले चाहिँ यो चाहिँ पुरै त्यो गरिरहेको छौँ। यो गोइठीले खन्न नसकेर है पुरै मिनी ब्रेकर मेसिनले खनिरहेको छौँ। यहाँ चुन ढुङ्गावाला माटो छ, एकदम दुःख गाइज है, एकदम गाह्रो भइरहेको। अझै यसमा खन्न बाँकी छ, त्यो पनि टोइलेट बाथरुम हो। अनि यहाँबाट किचनको फेरि अझै ऊ त्यहाँ सिङ्क बस्छ, जसले गर्दा यसरी बाहिरबाट दिनु परिरहेको छ। त्यो बिम छ, अनि बिमको तल फेरि लान मिल्दैन, किनकि त्यो के हो भन्दाखेरि जस्तै रिजर्भ ट्याङ्की हो क्या, जसले गर्दाखेरि लानै मिलेन। सो त्यसलाई चाहिँ हामी बाहिरबाट लान्छौँ। यता चाहिँ मैले सबै खनेको छु है, देख्न सक्नुहुन्छ पुरै खनेको छु मैले। हो यहाँबाट निस्केर ऊ त्यहाँबाट जान्छ है यसरी। हाम्रो चाहिँ मैले चाहिँ यता सबै गोइठीले खनेको, बल्ल बल्ल गरेर लगभग यो 2.5 घन्टामा बल्ल यति खनेको गाई चाहिँ। अरू घर हुन्थ्यो भने हामी चाहिँ 30 मिनटमा खनेर पुरै भ्याइदिन्थ्यौँ, टक्क पारिदिन्थ्यौँ। तर यो चाहिँ 2.5 घन्टा लाग्यो खन्नलाई, यति माटो फाल्नलाई हाम्रो चाहिँ 2.5 घन्टा लागेको छ। के गर्ने, गाह्रो छ गाई चाहिँ। ए देख्न सक्नुहुन्छ पुरै यसरी खन्न परिरहेको छ। माटो पनि ब्रेकर मेसिन चलाउनु परिरहेको छ। तेरि लास्टै दुःख प्लम्बिङ गर्न त। अझै यहाँनिर सबै छ यी पाइपिङको, अझै वायरिङ कति बेला हो सकिने। अझै सुरुमा त प्लम्बिङ सकाउनु पर्यो, त्यस पछाडि वायरिङ, गाह्रो छ गाइज है। जसलाई लगातार हामी चाहिँ अब काम गर्दैछौँ। फाइनल्ली गाइज मैले चाहिँ खनेर भ्याइसकेको छु, देख्न सक्नुहुन्छ है। यति धेरै माटो निस्किएको छ, बाप रे बाप, दादा रे दादा। 3.5 घन्टामा बल्ल यो भ्याइयो। हेर्नु न, एउटा ऊ त्यो कुनामा चाहिँ अझै चाहिँ बाँकी नै छ फुटाल्न, अनि एउटा यो कुनामा। अब चाहिँ म हो यहाँनिर जाँदैछु खन्नको लागि, यसको वाल चाहिँ फुटाल्नुपर्छ है। त्यो हामीहरू चाहिँ 10 बजीदेखि काम गर्दा गर्दा अझै पनि सकेन। मात्र एउटा के सकिएको छ भन्दाखेरि यो वाला मात्र सकिएको छ है। अनि त्यस पछाडि यो वाला अझै बाँकी नै छ, खनिरहेको छु, अझै पनि यहाँ सकिएको छैन। अहिले चाहिँ 5 बज्न लाग्यो है। यसको पनि पुरै चुनढुङ्गा रहेछ है, चुनढुङ्गावाला माटो एकदम गाह्रो हुन्छ, यो वाला खन्नै गाह्रो हुन्छ क्या। मेसिनले त खनिरहेछौँ, ऊ मेसिन प्लस गोइठी चलाइरहेछौँ है, गाह्रै भइरहेछ गाइज है, गाह्रो छ गाह्रो छ है। हाम्रो काम चाहिँ आजको लागि सकिसक्यो। अझै चाहिँ खनेर चाहिँ पुरै सकाउन सकेको छैनौँ है। अब यहाँनिर अब बेल्चा सेल्चा गोइठी सबै यहीँ राखेर अब हामी चाहिँ घर जान लाग्यो। अब चाहिँ भोलि आउँछौँ अनि भोलि फेरि खन्छौँ है। गुड मर्निङ सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ है। म फेरि आज पनि फेरि बेलभरिया साइडमा आएको छु है। हिजो खन्दा खन्दा सकेन, आज फेरि अब खनखान गर्ने हो। जहाँसम्म आज खनेर भ्याइन्छ अनि अलिअलि पाइप पनि हालिन्छ होला है। अब हेरौँ के हुन्छ कस्तो हुन्छ है। यही घर हो, यही घरमा हिजोबाट काम गरिरहेको छौँ है। देखाउन चाहन्छु म, हिजो यति मात्र गरेर गएको थियौँ है। यसको चाहिँ यहाँबाट देखाउँछु, अलिक क्लियर देखिन्छ है। कुदालो सुदालो यहीँ राखेको थियौँ, यो अझै बाँकी नै छ हो। यो आज यति खनेपछि यो भ्याइन्छ है। अनि यताको फेरि हो यो खनेर माटो फालेपछि भ्याइन्छ यसको। अनि यतातिर हो यो साइडमा हो यहाँनिरबाट सिधा खनेपछि भ्याइन्छ। बापरे बाप, दादा रे दादा, अझै यहाँ पनि छ है यसको। जुन यहाँबाट गयो नि ऊ त्यहाँ हो, त्यसको पनि अझै भर्याङ मुनि खन्नु हो, त्यसको तल झन् कसरी खन्ने हो यार, दिमाग खराब भयो हो। यहाँनिर खन्नुपर्छ, तेरि आए गाह्रो छ यार। प्लम्बिङ गर्न कहाँ यति सजिलो छ र यार। दुई भाइले हिजो हामीले लगभग 1.5 टाली जति माटो निकाल्यौँ यो। ए त्यो चाहिँ लगभग आधी टाली छ है। अनि यो सब जोड्ने हो नि त एक टाली 1.5 टाली पुग्छ यार। ए आधी टाली त मैले निकालेको माटो। ए बा, ट्र्याक्टरमा लोड गर्न गएको भए बरु अलिअलि कमाइ हुन्थ्यो होला है। ल ल ल ठिक छ। अब खन्छौँ गाइज, अब गेटअप सेटअप चेन्ज गरेर अब हाम्रो चाहिँ खनखान हुन्छ, अनि त्यस पछाडि प्लम्बिङ हुन्छ।
गाइज अहिले चाहिँ फाइनली हाम्रो चाहिँ खन्ने काम चाहिँ जम्मै सकिएको छ है। सो अब चाहिँ हामी पाइपिङ गर्न जाँदैछौँ अनि यहाँनिर अब मेजरमेन्ट गर्छौँ सबै। सो पेन्सिल लिएको छु मैले, जसो एकचोटि खनेको भाग देखाइदिउँ है। यहाँनिर खनेर सब रेडी छ, त्यहाँ फुटाल्न मात्र बाँकी छ, कति स्लोप लिन्छ थाहा छैन है। यो पाइप साइप सबै आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ पुरै हङ हङती खनेको छौँ। उता पनि दुलो पारिसकेको छौँ है, ए देख्न सक्नुहुन्छ। यसको तल तल पुरै खनिसकेको छौँ है। यसरी पाइप हाल्न जाँदैछौँ अब चाहिँ। हो यतातिर देख्न सक्नुहुन्छ है। अब चाहिँ हामी चाहिँ जस कटिङ गर्छौँ। सो हामी चाहिँ ग्यालेन्डर पनि जोडिसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ ग्यालेन्डर है। यतातिर जस सिँढीको भागनिर हामी चाहिँ दुल्को पारेको छौँ, त्यो पनि म देखाउन जाँदैछु हजुरलाई है। यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर हामी चाहिँ दुलो पारेको छौँ है। देख्नुभयो हाम्रो चाहिँ सोस्तामा चाहिँ परिसकेको छ, तर जस सेफ्टी ट्याङ्कीमा मात्र पार्न बाँकी छ। अब स्लोप कहाँनिर माग्छ है। ल अब हामी काम गर्छौँ गाइज है, हामी दुईजना छौँ। एकदम भव्य रूपमा हाम्रो काम अब सम्पन्न हुन्छ। अब एकछिन वेट गर्नु, अब साँझ पनि परिसकेको छ। यो छिट्टै हामी चाहिँ भ्याएर हजुरलाई फेरि देखाउने छौँ है। अहिले चाहिँ हाम्रो चाहिँ भकाभक है पाइप फिटिङ हुँदैछ है। देख्न सक्नुहुन्छ यसरी क्रस पारेको छौँ, एउटा स्टेप अप एउटा स्टेप डाउन भएर गएको छ है। यसरी 45 युज भएर हो यसरी गएको छ। यो साइडमा हामीलाई कटिङ गर्दै हुनुहुन्छ पाइपहरू है, ट्याक्क लाएर। अनि यहाँनिर आयो फेरि वाइ, यसको चाहिँ डिजाइनिङ यहाँनिर खतरा हुन्छ क्या यसको, यो हेर्दै जानु, यो भोलि थाहा हुन्छ। आज अलि अँधेरो भयो अनि यसको काम पनि आज कम्प्लिट भएको छैन, अब हुँदैछ। जस्ट अब वेट गर्नु भोलिको लागि है। भोलि भइसकेपछि यसको चाहिँ च्याट्ट लाएर सबै देखिन्छ, ए टु जेड कसरी गर्छौँ सबै तरिकाहरू देख्न पाउनुहुन्छ है। यहाँ पनि हालिदिइसकेको छौँ, त्यस पछाडि हामी यहाँ पनि हालिदिइसकेको छौँ, पुरै 45 युज भएर यसरी आएको छ। अनि हाल्दाखेरि हामीले चाहिँ पुरै 4 इन्चीको पाइपको युज गरेको छौँ, यानि कि 110 mm 75 mm को युज गरेको छैनौँ है त। अब भोलि जे हुन्छ भोलि हुन्छ है त। आज चाहिँ हाम्रो कामको तेस्रो दिन हो। आज चाहिँ हामी चाहिँ जे होस् पाइप साइप सबै हालिरहेका छौँ। अनि हाम्रो दाइले एकतिरबाट सोलिङ गर्दै हुनुहुन्छ, जसमा देखाउन चाहे यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सोलिङ गरेको हल्का मात्र है। अनि त्यस पछाडि यसमा चाहिँ अझै सोलिङ गर्न चाहिँ बाँकी नै छ है। दाइले चाहिँ जस ढुङ्गा बोक्दै हुनुहुन्छ, यो साइडमा देख्न सक्नुहुन्छ यसरी कङ्क्रिट हालिरहेको छौँ। अनि ट्याक्कै यसलाई मिलाएर अनि यसमा फेरिबाट हामीले चाहिँ जे होस् मिसकट सिस्कट हालेर यसलाई मजाले ढलाइ गर्छौँ है। देख्नुभयो पाइपहरू हालेको। अझै यसमा चाहिँ धेरैहरू मल्टिफ्लोहरू टोइलेटको लागि उठाउन बाँकी छ है। यसको पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ राखिदिएको छौँ, यसरी नै गर्छौँ हामीले जहिले पनि गर्दाखेरि है। अनि त्यस पछाडि मैले यतातिर देखाउन चाहेँ एउटा बाथरुम चाहिँ जे होस् लगभग लगभग क्लियर हुन थालेको छ हो। यो साइडमा देख्न सक्नुहुन्छ हामीले चाहिँ पुरै 45 नै युज गर्छौँ हामी। एल्बो जहाँनिर कमोडको ठाउँ हुन्छ नि पोइन्ट हो, त्यो ठाउँमा मात्र हामी चाहिँ जे होस् एउटा एल्बो राख्छौँ, नभए भने कहीँ पनि राख्दैनौँ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यहाँ कमोड बस्छ नि त, त्यो भएर चाहिँ यहाँ एल्बो राख्छौँ हो। यस्तो ठाउँमा मात्र मैले एल्बो राख्छु, नभए भने कुनै पनि ठाउँमा मैले एल्बो राख्दिनँ है। देख्न सक्नुहुन्छ वाइ राखेको छु 45 45 यसमा पनि है। के भन्छन् वाइ राखेर 45 राखेर आर सकेट हालेको छु है। अनि फेरि दुईवटा 45 हालेर यहाँनिर मल्टिफ्लो बस्छ है। अनि यसरी गएर बाहिर निकालिदिएको छु। बाहिर कहाँ छ भन्दाखेरि जसो त्यहाँ निस्केको छ है। हामी चाहिँ पुरै मोबिलको युज गर्ने गर्छौँ जुन साइडमा पनि है। अनि जे होस् वासर लाग्ने ठाउँमा मोबिल, अनि वासर नलाग्ने ठाउँमा जस्तो यो भयो नि, जस्तो यो सकेट हो, यस्तो ठाउँमा चाहिँ मैले चाहिँ जे होस् गमकै युज गर्छु है। यसरी खतरा तरिकाबाट चाहिँ होस् हामी चाहिँ प्लम्बिङ गरेको छौँ है। अब यसको चाहिँ फुल भिडियो अझै टाइम लाग्छ, अझै सोलिङ गर्दैछौँ, जस्ट वेट गर्नु अब फ्यु मिनट है। ल गाइज, यसमा चाहिँ मैले चाहिँ यो मोबिल हो है, मोबिल लाउँदैछु, बुझ्नुभयो। यो चाहिँ मोबिल हो क्या, यो वासर भएको ठाउँमा मैले सबैमा मोबिलै हाल्छु है, मोबिल हालेर हाल्छु। यो ट्याक्क यसरी फर्कायो भने यहाँनिर रोकिन्छ भनेर धेरैजनाले भन्नुभएको थियो, जसले गर्दा यो हाल्दाखेरि यो भाग माथि पार्ने रे। सो मैले चाहिँ माथि पारेँ है। यो मलाई चाहिँ मेरो फेसबुकको साथीहरूले जम्मैले सिकाउनु भएको हो, यसरी हाल महेश भाइ भनेर है। गाइज हाम्रो चाहिँ यही है, पुरै 45 वाई 45 युज गरेको छौँ है। यहाँनिर चाहिँ मैले वाइ राखेको छु, यहाँनिर किन भन्दाखेरि यहाँनिरबाट फेरि यहाँ दिनु परेपछि फेरि वाइ हाल्ने भनेर यहाँनिर जस्ट दुईवटा टोइलेट सिट बस्छ भनेर क्या, एउटा सादा एउटा कमोड। तर अहिले लास्टमा आएर एउटा मात्र सिट बस्ने भयो, कमोड मात्र, जसले गर्दाखेरि मैले चाहिँ यसरी यसरी दिन पर्यो है, बुझ्नुभयो। म जस हजुरलाई देखाउँछु क्या, हेर्नु न यसरी गरेको छु क्या मैले है, देख्नुभयो यहाँनिर वाइ हालेको छु। यही हो है हाम्रो प्लम्बिङ भन्नुपर्दा। अब चाहिँ यो सोलिङ त भइसकेको छ, अब हाम्रो जे होस् ढलाई, अब ढलाई हुन्छ। लगाइजोल चाहिँ हामी चाहिँ जे होस् यो बालुवा बोकिरहेको छौँ यो ढलाई गर्नको लागि है। यस्तो धेरै बालुवा बोकेको छौँ है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँबाट बालुवाको कोटा पुग्यो, अब गिट्टी त्यहाँबाट ल्याउनु पर्छ। अब यो झोङ चाहिँ फाटिसक्यो, अब त्यो वाला झोङ निकालेर हामी चाहिँ जस हाल्छौँ गाइज है। सो लास्टसम्म बनिराख्नु होला। प्लम्बिङ काम गर्न एकदमै दुःख छ, गाह्रो छ, लास्ट गाह्रो है, हालत खराब हुन्छ, काँध रातो भयो गाइज है। हो फाइनल्ली हामी गिट्टी पनि बोकिसक्यौँ। अब मसाला हालेर मसाला फिट्न पर्यो, सिमेन्ट लिएर आएर। लगाइजल चाहिँ फाइनल्ली है मैले चाहिँ मसाला चाहिँ फिटिसकेको छु है, यानि कि गिट्टी बालुवा अनि त्यस पछाडि सिमेन्ट चाहिँ फिटिसकेको छु। अब चाहिँ पानी छोडेको छु, पानी एकदमै कम आउँदैछ है। अब एकछिनमा यो मसाला रेडी हुन्छ अनि हामी चाहिँ यसमा सबै ढलाइ गर्छौँ है। यतातिर हाम्रो दाइले जे होस् पानी चार्दै हुनुहुन्छ है, पाइपमा खाँच्दै हुनुहुन्छ। यानि कि यतातिर देख्न सक्नुहुन्छ पुरै खाँचेको है, यसरी खाँचेको छौँ है बालुवा तल तलसम्म, यो खोक्रो नहोस् भनेर। अब हामी एकछिनमा अनि ढलाइ गर्छौँ। यतातिर पानी चार्दै हुनुहुन्छ दाइले मजाले है। यो जति पनि यो बालुवा हालेको छौँ नि, अब यसको यो पाइप मुनि मुनि जान्छ अनि पाइप चाहिँ दब्ने डर हुन्न भनेर चाहिँ हालेको है, बुझ्नुभयो। अब यो एकछिनमा मसाला रेडी हुन्छ है, यानि कि पानी एकछिनमा भरिन्छ, त्यस पछाडि हामी चाहिँ जसलाई चाहिँ ढलाइ गर्छौँ। अहिले चाहिँ हाम्रो चाहिँ फाइनल्ली पानी चाहिँ भरिन लागिसकेको छ है। अब एकछिनमा हाम्रो चाहिँ यहाँनिर मसाला फेट्ने काम हुन्छ। अघि हाम्रो दाइले यसमा चाहिँ पानी चारिराख्नु भएको थियो, जति पनि बालुवा यसको माथि पाइप माथि माथि थियो त्यो सबै पाइप मुनि गएको छ, जहाँनिर चर थियो हो त्यो ठाउँमा गएको छ सबै। यो खाँचियो। अब चाहिँ हाम्रो चाहिँ पाइप दब्ने डर चाहिँ भएन। मैले चाहिँ यो मल्टिफ्लोमा चाहिँ अगाडिकोमा चाहिँ गम लगाएर चप्काइदिएको छु। यसमा चाहिँ गम लगाएर चप्काएको छैन, त्यसमा पनि चप्काएको छैन भनौँ है। यो कति बेला गरिन्छ भन्दाखेरि जब फेरि यहाँनिर अब यो वाल स्वाल लगाइन्छ, हामीले यहाँनिर प्लम्बिङ गरिन्छ, त्यति बेला आएर यहाँ त्यहाँनिर एउटा बेसिन बस्ने अरे। सो त्यो भएर चाहिँ यहाँबाट जान्छ कि त अब पारीको बेसिनबाट आउँछ, अब कसरी सुइटेबल हुन्छ त्यसरी लान्छौँ। जसले गर्दा यसमा चाहिँ मैले जे होस् गम नलगाइकन ढक्कन मात्र यता र यो साइडबाट चाहिँ यत्तिकै लगाइदिन्छु, बुझ्नुभयो। अनि एउटा चाहिँ हो त्यो बाथरुम म लाउने हो, यानि कि म देखाउन जाँदैछु र म अब त्यो बाथरुममा पनि देखाउन जाँदैछु। त्यो बाथरुममा पनि एउटा बेसिनको पोइन्ट चाहिँ छोड्नु छ। सो अहिले चाहिँ यो चाहिँ म देखाउँछु है उतै गएर। हो यो वाला बाथरुममा हो, यहाँनिर देख्न सक्नुहुन्छ मल्टिप्लो ट्र्याप। यसमा चाहिँ मैले गम लगाएर चिप्काइदिइसकेको छु अनि यसमा पनि गम लगाएर चिप्काइदिइसकेको छु र हाम्रो चाहिँ यसमा चाहिँ गम लगाएर चिप्काएको छैन। यो ढक्कन चाहिँ यत्तिकै छ, यो मैले चाहिँ अहिले चाहिँ यत्तिकै राखिदिन्छु। पछि हाम्रो बेसिन चाहिँ यसरी भएर यसरी आउँछ है, हो यो भागमा। सो मैले चाहिँ यसलाई चाहिँ गम नलगाइकन यत्तिकै छोडिदिइराखेको छु है त। लगाइजोल चाहिँ फाइनली मसाला चाहिँ रेडी भइसक्यो। अहिले चाहिँ म यसमा चाहिँ हालिसकेँ है, मसाला पनि एकदम मजाले हालेको छु है। यहाँ देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ अब यहाँ हिँड्न मिल्दैन क्या, अलिकति गाह्रो हुन्छ, कि त यो प्लेट राख्नुपर्छ कि त अब माटोले पुरिदिनु पर्यो। अब यहाँ प्लेट राखेर अनि टक्क अनि यहाँ माटोले अहिले पुरिदिने एकछिनमा, या त माटोले पुर्ने या त प्लेट राख्ने, अब दुइटामा के हुन्छ थाहा छैन। तर हिँड्न मिल्ने चाहिँ वातावरण जे होस् बनाइराखौँ न है। अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ ढलाइ गरेर चाहिँ सकिसकेको छ है। तर केही ठाउँमा अलिकति उठेको भएर स्पेस भयो, त्यो धेरै गहिरो छ के, त्यो ठाउँमा हामीले के गर्छौँ भन्दा अलिअलि माटो पुरेर फेरि ढलाइ हानिदिन्छौँ। त्यो ठाउँमा देखाउन जाँदैछु है। ल यहाँनिर देख्न सक्नुहुन्छ यी यस्तो छ है। यो यति अब यति गहिरो त पुरै ढलाइ गर्न सकिन्न। अब यत्रो ढलाइ गर्न लाग्यो भने त मागेसम्म दुई बोरा यत्तिकै मसाला खाइदिन्छ होइन। जसले गर्दा अब के गर्छौँ, माटोले अलिक फिल गर्छौँ के, यसको तल तल पुरै पुर्छौँ अनि त्यस पछाडि फेरि हल्का सोलिङ गरेर ट्याकटुक फेरि ढलाइ गरिदिन्छौँ अनि हुन्छ है। यसलाई ए पुरै पाइपको भाग पुरै ढलाइ गरिदिइसक्यौँ है। यहाँ देख्न सक्नुहुन्छ यो साइडमा पनि पुरै ढलाइ गरिदिउँ, मसाला त्यति मात्र बचेको छ।
अनि यसमा पनि पुरै ढलाइ गरिदिउँ है। यो अघि नै कस्तो थियो र अहिले कस्तो छ यहाँ देख्न सक्नुहुन्छ है। अब यत्रो हाइटमा त अब ढलाइ गर्न सकिन्न, फेरि त्यहाँनिर अलिअलि माटोले फिल गरेर अनि ट्याक्क फेरि सोलिङ गरेर फेरि यसलाई ढलाइ गरिदिन्छौँ है, बुझ्नुभयो। ल अब चाहिँ जस किचनमा जानेतिरको देखाउँछु म। ल गाइज है, यतातिर आउँछौँ। यहाँ पनि पुरै एकदम मोटो ढलाइ हानिदिएको छु। कम्तीमा ढलाइ पनि हाम्रो 3 देखि 4 इन्ची छ है ढलाइ गाइज है। अब यो साइडमा मात्र अझै बाँकी छ, यो त हामी अब पछि गर्छौँ यसलाई। आजलाई अब साँझ भइसक्यो, अब फेरि मसाला बनाउने, यो गर्ने त्यो गर्ने जे हुन्छ है, किनकि शरीर एकदमै थाकेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले बोल्दाखेरि नि सास कस्तो आइरहेको होइन। अनि त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि यत्रो पसिना पसिना हेर्नु, पसिनाले पुरै रुजेको छु भनेपछि यसको अन्दाजा लाउन सक्नुहुन्छ कि एकदम थाकेर गर्मी भएर पुरै शरीर लथालिङ्ग भएको छ, यानि कि भिजेको छ। ल गाइज चाहिँ फाइनल्ली है यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ सोलिङ गरेको थियौँ, यो फाइनली यो ढलाइ गरिदिइसक्यौँ यो पाइपको भागमा जम्मै। यसरी गरेपछि के हुन्छ कि अब इट्टा सिट्टा खस्यो भने यो फुट्ने चाहिँ डर हुँदैन, त्यो भएर चाहिँ यसरी गराएको है, बुझ्नुभयो। अब म जे होस् हजुरलाई अर्को टोइलेटमा लान्छु है। यहाँनिर पनि देख्न सक्नुहुन्छ है, यसरी गराएको छौँ हामीले चाहिँ सेफली राखिदिएको छौँ। अब यहाँ हाम्रो चाहिँ कुनै पनि डर हुँदैन है। सो गाइज आजको भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई ट्याङ ट्याङ गरेर क्लिक गरिदिनु होला है त। Thank you so much for watching. Jay Nepal.